निर्वाचन सुरक्षाका लागि भर्ना गरिने जनशक्तिलाई अब निर्वाचन प्रहरी नामाकरण गरिने भएको छ। म्यादी प्रहरीको नाम चाहिँ अब निर्वाचन प्रहरी नामाकरण गरिने भएको छ। नेपाल प्रहरी माताहतमा भर्ना गरिने यस्तो जनशक्तिलाई विगतमा म्यादी प्रहरी भनिने गरिन्थ्यो भने गृह मन्त्रालयले चाहिँ आगामी प्रतिनिधि सभा निर्वाचनको सुरक्षामा भर्ना गर्न लागि जनशक्तिलाई निर्वाचन प्रहरीको पहिचान दिने जुन निर्णय पनि भइसकेको छ र म्यादी प्रहरीको साटो निर्वाचन प्रहरी नामाकरण गरेर 40 दिनको कार्यावधिसहित भर्ना गरिने प्रक्रिया चाहिँ अघि बढाइसकेको छ, जसको चाहिँ कार्यावधि 40 दिनको हुनेछ भने नामाकरण नै सबथोक त होइन, तर म्यादीको साटो निर्वाचन प्रहरी राख्दा एक किसिमको अपनत्व हुन्छ, जुन कामका लागि खटिएको त्यसको पहिचान पनि केही झल्किन्छ। र गृह मन्त्रालयका अनुसार चाहिँ निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड 2082 को मसौदा प्रहरी प्रधान कार्यालयबाट बन्ने क्रममा रहेको छ अहिले। र प्रहरी माताहतमा रहने गरी निर्वाचन प्रहरीलाई छनौटदेखि मत परिणाम चाहिँ नआउन्जेलसम्म चाहिँ कार्य अवधि चाहिँ गणना गरेर खटाइनेछ। यसरी खटिने सुरक्षाकर्मीलाई प्रहरी जवानले पाउने आधारभूत तलमान अनुसार पारिश्रमिक दिइनेछ भने जवानले जुन जिल्लामा पाउने स्केल अनुसार चाहिँ रासन भत्ता दिइनेछ। विगतमा अपनाइएका अभ्यास अनुसार पोसाक भत्ता, यात्रा गर्दा सवारी भत्ता पनि उनीहरूलाई चाहिँ दिइनेछ। विगत 16 र 2079 को चाहिँ प्रतिनिधि सभा निर्वाचनमा खटिएका म्यादीलाई चाहिँ 40 दिनको कार्यावधि तोकेर प्रतिदिन 869 का दरले चाहिँ 34,760 रुपियाँ चाहिँ पारिश्रमिक दिएको थियो। रासन भत्ता बापत 7,200 र हिमाली क्षेत्रको हकमा चाहिँ जिल्लाको न्यूनतम रासन दर अनुसार चाहिँ रकम दिएको थियो। तोकिएको पोसाक 6,000 र ज्याकेट किन्न थप रु चाहिँ 1,000 चाहिँ यातायात खर्च बापत 1,000 र 3 दिनका लागि चाहिँ दैनिक 300 का दरले चाहिँ खाजा खर्च चाहिँ उपलब्ध गराइएको थियो। त्यस्तै आसन्न निर्वाचनमा चाहिँ करिब 1,30,000 निर्वाचन प्रहरी भर्ना गर्ने सरकारको तयारी छ र गृह मन्त्रालयका अनुसार चाहिँ 2079 को चाहिँ जुन प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सुरक्षामा चाहिँ 1,15,000 म्यादी प्रहरी भर्ना गरिएको थियो। त्यही वर्ष सम्पन्न स्थानीय तह निर्वाचनमा करिब चाहिँ 1 लाख म्यादीहरू चाहिँ भर्ना भएका थिए भने यसअघि 2074 को प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा करिब 98,000 र त्यही वर्षको स्थानीय तह निर्वाचनमा 75,000 तथा 2070 मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभा निर्वाचनमा चाहिँ 45,000 म्यादी प्रहरीहरू चाहिँ भर्ना गरिएको थियो। निर्वाचनमा म्यादी सुरक्षाकर्मी खटाउने अभ्यास चाहिँ जुन पुरानै रहेको छ र बालमा रहेका प्रहरी र सेनाबाट मात्र निर्वाचन सुरक्षामा जनशक्ति अभाव देखिएपछि म्यादी प्रहरीमा चाहिँ प्रहरीका रूपमा चाहिँ अवधि तोकेर भर्ना लिने चलन चाहिँ पञ्चायत कालमै थियो। 2048 पछिका निर्वाचनमा यसलाई पनि निरन्तरता दियो। खास गरी पूर्व सेना प्रहरी विभिन्न मुलुकमा भर्ती भएर काम गरेका पूर्व लाहुरीहरूलाई म्यादी प्रहरी भर्नामा प्राथमिकता दिइन्थ्यो। पूर्व सेना प्रहरी विदेश मुलुकका भर्ती भएर अवकाश पाएका व्यक्तिलाई चाहिँ म्यादी प्रहरीमा चाहिँ प्राथमिकता दिँदै आएको छ। 2079 को निर्वाचनमा 18 वर्ष पुगेर 54 वर्ष ननागेका नेपाली नागरिकलाई म्यादी प्रहरीमा चाहिँ आवेदन दिन पाउने व्यवस्था गरिएको थियो। त्यसमध्ये सेना प्रहरी, सशस्त्र प्रहरीबाट उपदान तथा निर्वितरण भएका पूर्व वनरक्षक सुरक्षा निकायमा स्थानीय भर्नाका लागि आवेदन दिएर शारीरिक तन्दुरुस्तीमा उत्तीर्ण गरेका नागरिक तथा विगतको निर्वाचनमा भाग लिएर सन्तोषजनक काम गरेका व्यक्तिलाई म्यादी प्रहरीमा भर्नाका लागि चाहिँ प्राथमिकता दिएको थियो। यसपटक पनि भर्नामा यसैलाई नै आधार बनाइने पनि भनिएको छ र अरू सबैले पनि भर्न पाउनेछन्। त्यत्रो जनशक्ति भनेपछि 1,30,000 हाराहारीमा चाहिँ भनिएको छ। त्यो अब कति आउँछ आधिकारिक रूपमा त्यो भर्ना खुलेपछि नै थाहा हुन्छ। अब त्यस्तै अब गृह मन्त्रालयका अनुसार आगामी निर्वाचनमा सुरक्षार्थ 3.25 लाख सुरक्षाकर्मी खटाउने लगभग तयारी छ। भनेपछि अब चाहिँ म्यादी प्रहरीलाई चाहिँ निर्वाचन प्रहरी भनेर भनिने चाहिँ नामाकरण गरिएको छ र अब चाहिँ म्यादी प्रहरीको चाहिँ विज्ञापन खुलाउने अन्तिम तयारीमा छ र अब चाहिँ सबै मसौदाहरू तयार हुने क्रममा रहेको छ। विज्ञापन खुलिसके पश्चात तपाईँले एप्लाई गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ आगामी दिनमा चाहिँ ब्यारिङ चेकमा के के कुराहरू चेक हुन्छ, त्यस्तै लिखित परीक्षामा चाहिँ कस्ता प्रश्नहरू चाहिँ आउने गर्दछन् लगायत सम्पूर्ण म्यादी प्रहरी सम्बन्धी जानकारी चाहिँ जुन लिखित तयारीदेखि लगेर तपाईँको अन्तर्वार्तासम्मको जानकारी पनि दिने प्रयास गर्नेछौँ। तपाईँलाई विज्ञापन खुलिसकेपछि जानकारी गराउनेछौँ। आजको भिडियोमा यति नै जानकारी रहेको थियो। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।